हाम्रो परम्परा के हो? तिथि मिति तोकेर अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, यो जी फलानु यो गरेर सारा यो समस्या छ। यो समस्याको समाधान गुरुकुलले दिन्छ। मञ्चमा कोही हुँदैन। हाम्रो कार्यक्रम देशभरि यही स्वरूपमा जान्छ, देशभरि यही स्वरूपमा जान्छ। कार्यक्रम लगभग 1 घन्टामा सिद्धिन्छ। यो तीन सभ्यताको केन्द्र हो नेपाल। लुम्बिनी सभ्यताको हामीले मन्त्रहरू सुन्यौँ, बौद्ध परम्पराका मन्त्रहरू सुन्यौँ, वैदिक परम्पराका मन्त्रहरू हामीले सुन्यौँ। यो 15,000 वर्षदेखि यो देश तन्त्रले बनेको देश हो। त्यस कारणले यो तन्त्रले बनेको देशमा विभिन्न प्रकारका तन्त्रहरूको प्रयोग भए। अब यो देशमा सनातन तन्त्रको प्रयोग हुन्छ। यो देशमा अब सनातन तन्त्रको प्रयोग हुन्छ। त्यो केही समयदेखि स्थगित थियो, अब हामीले सुरु गर्दैछौँ। यो भावुकता किन भन्दाखेरि यो 3000 वर्षदेखि हामीले यो देशको एउटा सहमतिमा एउटा 3000 वर्ष पहिले याज्ञवल्क्य ऋषिले सहमतिमा यो राष्ट्रिय राजनीतिक गुरुकुललाई हामीले जनकपुरमा स्थगित गरेका थियौँ। इतिहासको पाना पल्टाउँदाखेरि यो भेटियो। त्यो 3000 वर्षपछि फेरि यो देशको राष्ट्रियता, धर्म, संस्कृति, परम्परा, यहाँका रैथाने बौद्ध, वैदिक, बौद्ध विभिन्न आयामका परम्पराहरूलाई आज जेनोसाइड गरिँदैछ। त्यस कारणले हामीलाई उठ्नु परेको छ। यहाँका संस्कृति, यहाँका सभ्यता, यहाँका माटोको धर्मलाई आततायीहरूले आयातित वाद, सिद्धान्त, आयातित चेतनाले यहाँको चेतनालाई समाप्त गरिरहेको छ। त्यस कारणले 3000 वर्षदेखि हामी मौन थियौँ। हाम्रा गुरुकुलहरूमा राजनीतिक शास्त्र पढाइँदैन थियो। हाम्रा गुरुकुलहरूमा वेद, उपनिषद, पुराण र विश्व शान्तिको कामना र आफूले आफूलाई बोध गर्ने ज्ञान अहम ब्रह्मास्मिको बोध पढाइन्थ्यो। तर राजनीतिक शास्त्रलाई 3000 वर्षदेखि स्थगित गरियो सहमतिमा कि हाम्रो यात्रा शान्तिको, सद्भावको, कल्याणको, करुणाको, मैत्रीको यात्रा हो भनेर। तर फेरि 3000 वर्षमा के भयो भन्दाखेरि सभ्यतामाथि र विगत 3000 वर्षदेखिको यात्रामा आज वर्तमान जुन अवस्था छ, नेपालको चेतनाको जुन यात्रा छ, यहाँ रैथाने मुन्दुमी परम्परा, बौद्ध परम्परा र वैदिक परम्परा र 15,000 वर्षभन्दा पनि लामो बौद्ध परम्पराको जुन यो भूमिमा, यो तन्त्रले निर्माण गरेको भूमिमा कुनै तन्त्र स्वीकार्य छैन। यो हाम्रो सनातन तन्त्र, यो माटोको तन्त्र मात्र स्वीकार्य छ। त्यस कारणले आदरणीय उपस्थित महानुभावहरू, कार्यक्रमको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। यो राष्ट्रिय राजनीतिक गुरु, नेपाल राष्ट्रिय राजनीतिक गुरुकुलको एउटा प्रकल्पको रूपमा स्वदेश वायु अभियान अगाडि बढ्छ। यहाँको संस्कृति, परम्परा, सामाजिक मूल्य, मान्यता, आदर्शहरू र हाम्रो चेतनाको स्थिति जसरी उठ्नुपर्ने थियो, जसरी हामीले यो राष्ट्रको निर्माणमा हामी मौन बस्यौँ, धेरै मौन बस्यौँ र हामीले विगत 300 वर्षमा आयातित वाद र सिद्धान्तले यो एसियामा कसरी प्रभाव पर्यो हाम्रो शिक्षामा, हाम्रो सभ्यतामा, हाम्रो रैथाने परम्परामा। त्यस कारणले र 200 वर्षमा फेरि आयातित वाद र सिद्धान्तले कति ठुलो प्रभाव पार्यो, अहिले जग जाहेर छ। आएर नेपाल जुन सङ्कटको अवस्थामा छ, यो सङ्कटको समाधान भनेको यहाँको रैथाने परम्पराभन्दा बाहिर गएर मात्रै, यो रैथाने परम्पराबाट मात्रै यो राष्ट्रको पुनर्निर्माण हुन सक्छ, पुनर्जागरण हुन सक्छ। यस कारणले हामीले नेपाल राष्ट्रिय राजनीतिक गुरुकुल सहित स्वदेश वाग्दी अभियानले अर्थ, समाज, संस्कृति, परम्पराको पुनर्जागरण गर्नेछ। यति भन्दै र यो कार्यक्रममा अर्को पनि विषय सानो यहाँहरूसम्म राख्न चाहन्छु। यो कार्यक्रममा हाम्रो कोही कसैले स्पोन्सर गरेको छैन, यो तपाईँले भन्नुहोस्, गोष्ठी परम्परा हो यो भन्न आवश्यक छ। तपाईँहरूलाई लाग्दो होला यो के हो भनेर। गोष्ठी परम्परा भने गुठी गोठालाहरूले, ग्वालाहरूले सुरु गरेको परम्परा गोष्ठी हो, गुठी हो। त्यो परम्परा भने के हो भने यो तिनवटा दीपक बालेका छौँ। तपाईँहरू जति उपस्थित हुनुहुन्छ तपाईँहरूसँग एउटा कागज होला, सबैले माथि उठाइदिनुहोस्। त्यसमा 4 पेजको हाम्रो त्यो बाज भएको अवधारणा पत्र उठाउनुहोस् त माथि सबैले जोसँग छ।
उठाइदिनुहोस् कृपया दुई हातले, जोसँग छैन सबैलाई दिनुहोस्। हाम्रा गुरुहरू, यो जुन पुस्तक छ, तपाईँ आज सबै अभियन्ता हो, यसको सबै यसको संयोजक हो। त्यस कारणले अब यति भन्दै म यो आफ्नो विचारलाई यहाँ राख्छु र देशभरि यही स्वरूपमा कार्यक्रम जान्छ, गोष्ठीको रूपमा जान्छ, अगाडि बढ्छ। अस्तु भवतु सर्व मङ्गलम।